आजको तेस्रो खण्ड अनुसार असल फल फलाउनु। के गर्नु अरे? असल फल फलाउनु। लुकाको सुसमाचार 6:43 देखि 45 पद, 39 देखि मैले पढेको खासमा, तर म 43 देखि 45लाई मात्रै लिन चाहन्छु। यो तीनवटा पद। कुनै असल रुखले खराब फल फलाउँदैन। फलाउँछ? तपाईँले कहिले देख्नु भएको छ? देख्नु भएको छैन। छ्याक्राक्क परेको खोर्सानीको बोटलाई तपाईँले हेर्नु न, त्यहाँ राम्रो खोर्सानी फल्दैन, फल्दै फल्दैन। न त खराब रुखले असल फल फलाउँछ। हरेक रुख त्यसको फलबाट नै चिनिन्छ। चिनिन्छ चिनिँदैन? खोर्सानीको बोट उसले फलेको देख्दा चिनिन्छ चिनिँदैन? हजुर, बोटैबाट चिनिन्छ। प्रभु यीशुले यही भन्नुभयो, हरेक रुख त्यसको फलबाट नै चिनिन्छ। किनभने काँडाका झाङबाट कसैले अन्जिर बटुल्दैन, न त पोथ्राबाट अङ्गुर बटुल्छ। सकिन्छ बटुल्न? बटुल्नै सकिँदैन। असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्छ, हेर्नु है। तर दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्छ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्किन्छ। प्रभु यीशुले यहाँ कस्तो मजा कुरा भन्नुभएको छ, तिमीहरूले चाहिँ असल फल फलाउनु पर्छ। तिमीहरू, बाइबलले भन्छ, अन्जिरको रुखबाट, काँडाको झाङबाट अन्जिरको रुख बटुल्दैन, पोथ्राबाट अङ्गुर पनि टिप्न सकिँदैन। यो भकारी हो नि एउटा, यो भकारीबाट चाहिँ दुष्ट कुरा नै निकाल्छ। किनकि जुन कुराले मान्छेहरूको हृदयको भकारी भरिएको हुन्छ त्यो भकारीबाट त्यही कुरा निस्किन्छ, अरू कुरा निस्किँदैन। त्यसले गर्दाखेरि म प्रिय तपाईँ विश्वासयोग्य जनहरूलाई, चर्च परिवारलाई म बताउन चाहन्छु, हामी असल फल फलाउने रुख बन्न सकौँ। हाम्रो व्यवहार, हाम्रो चरित्र, हाम्रो बोली वचन, हाम्रा भित्रबाट निस्केका कुराहरूले मानिसहरूले आशिष पाउन सकुन्। हरेक रुख त्यसको फलबाट चिन्ने जस्तै हरेक मानिस पनि उसको आनीबानी, बोली वचन, व्यवहारबाट त्यो कस्तो किसिमको मानिस हो भन्ने कुरा चिन्न सकिन्छ, छर्लङ्ग जान्न सकिन्छ। उसको आनीबानी, व्यवहार र बोली वचनबाट त्यो कस्तो भन्ने कुरा हामीले जान्न सक्छौँ। यदि हामी पवित्र आत्माको फलले फलेर भरिएको छौँ भने हाम्रो भित्र हृदयको भण्डारबाट प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता र नम्रता निस्किन्छ। पवित्र आत्माको फल नौवटा छै छैन? अनि बाइबलले भन्छ तेस्रो खण्डले असल फल फलाउनु। हामी असल फल फलाउने हो भने हामीभित्र प्रेम हुनुपर्छ। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता र नम्रता, अनि स्वयं आफैले आफूलाई वशमा राख्न सक्ने, त्यो चाहिँ असल फलले भरिएको मानिसहरूको चित्रण हो। तपाईँले अघि बाइबलमा प्रभु यीशुले भन्नुभयो, जे कुराले मानिसको हृदय भरेको हुन्छ त्यही निक्लिन्छ भन्नुभयो नि। हामी पवित्र आत्माको फलले भरिएको छौँ भने भित्रबाट खालि प्रेम निस्किन्छ। के निस्किन्छ? पवित्र आत्माले भरिएको छौँ भने हामी खालि आनन्दमा जिएका हुन्छौँ, हामीभित्र नम्रता हुन्छ, हामी आफैले आफूलाई वशमा राख्न सक्छौँ, हामीसँग शान्ति हुन्छ, हामी अरूलाई दया गर्न सक्छौँ। यो चाहिँ असल फलले भरिएका मानिसहरूको भण्डारबाट निस्केका कुराहरू हुन्। त्यसले गर्दाखेरि म भन्छु, हामीले असल फल फलाउन सकौँ। हामीले हाम्रो जीवनमा असल फल फलाउनको निम्ति प्रभु यीशुसँग जोडिएर रहनु पर्दछ। यूहन्ना 15:5 र 6 पदमा प्रभु यीशुले स्पष्ट रूपमा यहाँ यसरी भन्नुभयो, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैन। मसँग रह्यौ भने तिमीहरूले फल फलाउँछौ, तर रहेनौ भने तिमीहरूले केही गर्न सक्दैनौ। परमेश्वर वचनले भन्छ, 6 पदले भन्छ, कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्, बाइबलले भन्छ। अनि हाम्रो जीवन चाहिँ असल फलले लटरम्म भरिएको हुनुपर्छ। यस्तो असल फलले भरिएको मानिसहरूको जीवनमा म तपाईँलाई भन्छु, परमेश्वरले आशिष ल्याउनुहुन्छ। परमेश्वरले मात्र होइन, समाजका मान्छेहरू पनि तपाईँको छेउमा बस्न रुचाउँछन्। असल व्यक्तिहरू तपाईँको छेउमा रहन चाहन्छन्। म असल भएँ, तपाईँ असल हुनुभयो भने तपाईँको छेउमा अर्कोले टाँसेर, साथमा टाँसेर घर बनाउन चाहन्छ। तर हामी असल छैनौँ भने आए यसकोमा कहाँ बस्छु, गाउँमै बस्नु हुँदैन, फल्ला ठाउँमा किन्छु भनेर अर्कै ठाउँमा जग्गा किन्न गइहाल्छ। असल फलले भरिएको व्यक्तिहरूको जीवनमा परमेश्वरको आशिष रहन्छ र अरू मानिसहरू पनि तपाईँको छेउमा आएर रहन चाहन्छ। कति राम्रो छ फल्ला मान्छे भनेर तपाईँको छेउमा आउन चाहन्छन्। अनि हामी कस्तो छौँ? तपाईँ देखेर मान्छे भाग्दैछ कि तपाईँको छेउमा आउँदैछ? आजको तेस्रो खण्डबाट हामीले सिक्ने कुरा भनेको असल फल फलाउनु। आजको अन्तिम खण्डबाट हामीले सिक्ने कुरा भनेको परमप्रभुले धर्मी जनहरूको रक्षा गर्नु। के गर्नुहुन्छ? भजनको पुस्तकबाट अघि हामीले पढेका छौँ, भजन 34 हामीले पढेका छौँ 15 देखि 22 पद। अनि यो भजन लेख्दा दाउद ओडारभित्र लुकेर बसेका थिए। के भित्र? ओडारभित्र लुकेर बसेका थिए। उनको जीवनमा धेरै विपत्तिहरू आएका थिए, तर पनि दाउदले यसरी भने, धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छ। के आइलाग्छ अरे? दाउदले भनेको कुरा मैले सुनाएको होइन, तपाईँलाई मैले केही पनि भन्नु छैन। परमेश्वरको वचनमा दाउदले यसरी भन्दछन्, धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परम प्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। के गर्नुहुन्छ?
छुटकारा दिनुहुन्छ, उद्धार गर्नुहुन्छ। परमप्रभुले त्यसका सबै हाडहरूको रक्षा गर्नुहुन्छ। भजन सङ्ग्रह 34 को 19 र 20 पदको क खण्डमा हामी यो कुरा देख्न सक्छौँ। र आजको चौथो खण्डबाट हामीले सिक्ने कुरा भनेको नि धर्मी जनलाई परमेश्वरले रक्षा गर्नुहुन्छ। के गर्नुहुन्छ? धर्मी जनको सुरक्षाकर्मी चाहिँ परमेश्वर आफै हुनुहुन्छ। तपाईँलाई हजारौँ मानिसहरूले लखेटे भने पनि परमेश्वर वचन भजन 91 तपाईँले पढ्नु, 10,000 जना तिम्रो नजिक तिम्रो विरुद्धमा आउनेछन्, तर तिम्रो नजिक तिनीहरू आउनै सक्दैन। तिम्रो विरुद्धमा थुप्रै थुप्रैको कुराहरू चले तापनि परमेश्वरले तिमीहरूलाई सुरक्षा गर्नुहुन्छ। परमेश्वर वचनले भन्छ,